बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। नेपालीहरूको आँगनमा उमङ्ग बोकेर आइरहेको शुभ दीपावलीको पुनित अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामनासहित कार्यक्रम किसानको आजको अङ्कमा यहाँलाई स्वागत गर्न चाहन्छौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, तिहार पर्व फूल र बत्तीको पर्व हो। अन्य समयका तुलनामा यस समयमा फूलप्रतिको आकर्षण धेरै हुने गरेको छ। यसै सन्दर्भमा ललितपुरको जाउलाखेलमा सम्पन्न पुष्प मेला लगायतका कृषि र किसानको जीवनसँग सम्बन्ध जोडिएका साप्ताहिक खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। रोपेर फूल गोदावरी सजाऊ घर आँगन वरिपरि भन्ने मूल नाराका साथ 11औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी सम्पन्न भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले आयोजना गरेको उक्त मेलामा गोदावरीका फूलको प्रजातिमध्ये स्पाइडर, मिनिएचर, इन्कर्भ र रिफ्लेक्स लगायत विभिन्न प्रकारका बोट बिरुवाहरू प्रदर्शनीमा राखिएका थिए।
पुष्पको धेरै प्रयोग गर्ने चाहिँ मतलब यो चाडपर्व पनि हो यो तिहार भनेको। अब उपभोक्तालाई चाहिँ नर्सरी नर्सरीमा गएर खोजिरहने भन्दा पनि हाम्रो चाहिँ एकै ठाउँमा यहाँ आइसके पछाडि धेरैवटा नर्सरी यहाँ आइसकेपछि सबै भेराइटीको पनि पाउँछ, आफूले चाहिँ छानेर लिनु पनि पाइयो। आफ्नो रुचि अनुसारको कलर, रुचि अनुसारको आकार प्रकार भएको बोट बिरुवा एकै ठाउँमा पाउने भएको कारणले गर्दाखेरि उपभोक्ताको चाहिँ रुचि अनुसार नै यो हामीले कार्यक्रम राखेको भएर।
फूलका बिरुवाहरू बिक्रीसँगै आफ्नो नर्सरीको बारेमा उपभोक्ताले जानकारी पाउने उपयुक्त थलो बनेको सहभागीहरू बताउँछन्।
तर यो वर्ष चाहिँ अब व्यवसायहरूले धेरै चिजहरू चाहिँ बाहिरबाट नयाँ नयाँ चिजहरू भित्राउनु भएको छ होइन, र एकदम उत्कृष्ट ढङ्गले प्रस्तुत गर्नुभएको छ अरू साथीहरूले पनि, र हामीले पनि एउटा चाहिँ सोइललेस फ्लावर चाहिँ अहिले इन्ट्रोड्युस गरेका छौँ होइन।
मेलामा हाम्रो तपाईँको एउटा कट फ्लावर भेराइटीको गोदावरी छ, तपाईँको बल टाइपमा तपाईँको ठुलो खालको छ, अनि प्लस बगनबेलिया र तपाईँको प्लान्टमा चाहिँ बारबोस छ तपाईँको, अनि प्लस मिनिचरमा तपाईँको गोदावरी छ भनौँ न। धेरै चाहिँ गोदावरी मेला भएको कारणले गोदावरीको भेराइटीहरू चाहिँ हामीले राखेका छौँ।
विभिन्न प्रकारका फूलहरू एकै थलोमा पाउँदा दङ्ग महसुस गर्छन् अवलोकनकर्ताहरू।
हामीले जिन्दगीमा नदेखेको फुलहरू पनि होला सायद भनेर चाहिँ घुम्न आएको नानी।
कुनै लोकालिटीमा एउटै नर्सरीमा यति भेराइटीका पाइँदैनन् होइन, र यहाँ एक अर्थमा भन्ने हो भने ओपन स्पेस भए पनि एउटै छानामुनि भनौँ न, एउटै छानामुनि अलि धेरै भेराइटीका फुलहरू भएकोले यहाँ चाहिँ अलिकति आफ्नो चोइसको हिसाबले लिन सकिन्छ।
रमाइलो छ है, जताततै फुलै फुल, तिहारको बेलामा यस्तो फुलै फुल भनेन फुल्दाखेरि नि एउटा कस्तो रमाइलो अनुभव।
घरमा अब सजाएर राख्नु मन लाग्छ नि त सबैलाई।
रमाइलो लाग्यो फ्लावर्सहरू देखेर, रिफ्रेसमेन्ट एकदम रमाइलो।
4 दिनसम्म सञ्चालन भएको उक्त मेलामा 50वटा स्टलहरू राखिएका थिए। करिब 35,000 जनाले अवलोकन गरेको उक्त मेलामा 45 लाख रुपैयाँ बराबरको कारोबार भएको आयोजकले जनाएका छन्।
किसान खबरका साथमा
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, मानिसको जन्मदेखि मृत्यु पर्यन्तसम्म प्रयोग हुने फूलको व्यावसायिकतामाथि लगानी गर्ने वातावरण अझै पनि फस्टाएको छैन। सम्भावना भएर पनि नेपालमा करोडौं मूल्यका फूल आयात गर्नुपर्ने तितो यथार्थता समेटेर तयार पारिएको सामग्री अबको प्रस्तुतिमा समेटेका छौँ। तिहार पर्व बत्ती र फूलको पर्व हो, अर्थात् फूल र बत्तीलाई अलग राखेर तिहारलाई हेर्न सकिँदैन। त्यसैले यस पर्व फूल र बत्तीको व्यापारका कोणबाट पनि महत्त्वपूर्ण मानिन्छ।
झ्याल ढोका कुकुरलाई लक्ष्मीलाई अब पूजा गर्नुभयो।
फुल त यो लक्ष्मी पूजामा, लक्ष्मीजीको पूजामा हुन्छ न, फुल त यो सयपत्री नै चल्छ तपाईँको।
गत वर्षको तुलनामा यस वर्ष फूलको माग बढेको छ। गत वर्ष तिहारमा 11 लाख मालाको माग भएकोमा यस वर्ष 15 लाख सयपत्री फूलको मालाको माग छ। पुष्प व्यवसायीको यो अनुमानले माग बढेको देखाउँछ। फूलको माग वृद्धिसँगै मूल्य पनि बढेको छ। फूलको माग किन बढ्यो? यसका पछाडिका थुप्रै कारण छन्। त्यसमध्ये उत्पादन वृद्धिको पक्षमा ध्यान किन जान सकेन, यो तथ्य प्रमुख एक हो।
तुलनात्मक रूपमा छिटो तिहार आएकाले फूल फुल्न पाएनन्, यसले बजारमा माग धान्न सकेन अनि फूलको मूल्य बढ्यो। व्यापारीको तर्क यस्तो छ।
त्यही त, अब यतिकै बेच्न नसक्ने भएर माला गाँसेर 150, अब 50, त्यही हेरी हेरी।
कारण जे होस्, यसपालि उपभोक्ताले बढी मूल्य तिरेर फूल र फूलका माला किनिरहेका छन्। फूलको माग बढिरहँदा उत्पादन वृद्धिमा ध्यान दिन नसक्ने कारणलाई किसानले मुख्य समस्याका रूपमा देखाएका छन्। यससँग जोडिएका किसानले बजारको बारेमा थाहा नपाउनु, फूलमा लगानी वातावरण बन्न नसक्नु, प्राविधिकको अभाव, सर्वसुलभ बिरुवा नपाउनु समस्या किसानले झेलिरहेका छन्।
यसको एउटा मुख्य समस्या चुनौती भनेको बिरुवाको कुरा हो। जुन बिरुवा हामीले यहाँ बिउ बाहिरबाट ल्याएर महँगो पैसा तिरेर त्यो बिरुवा चाहिँ उत्पादन गर्नुपर्छ अथवा उत्पादन गरेको ठाउँमा पनि महँगो मूल्य तिरेर ल्याउनुपर्छ। त्यो एउटा समस्या भयो।
यस वर्ष फूलको उत्पादनमा कमी आएकाले तिहारका लागि 3 लाख माला आयात गरिएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु बताउनुहुन्छ। यस वर्ष आयात गरिएको फूलको माला गत वर्षको तुलनामा 30 लाख रुपैयाँ बढेको हो। सन् 2016 को तिहार अर्थात् गएको वर्ष 1 अर्ब 71 करोड रुपैयाँ बराबर फूलको कारोबार भएको थियो। नेपालमा माग हुने फूलहरूमध्ये तिहारमा सयपत्री र प्रणय दिवसमा गुलाब फूल आयात गरिन्छ। यसबाहेक मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको छ। नेपालका मखमली, गोदावरी जस्ता फूल आजकल निर्यात समेत हुने गरेका छन्। अस्ट्रेलिया, मलेसिया लगायतका देशमा नेपालीको बसोबास बढेकाले ती क्षेत्रमा फूलको निर्यात गर्न थालिएको हो। सन् 1950 अघिसम्म फूलको खेती ग्रामीण क्षेत्रमा मात्र गरिन्थ्यो। त्यसपछि भने सहरमा पनि बढ्न थाल्यो। ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा माग बढी हुने भएकाले सहरीकरणसँगै फस्टाएको पुष्प व्यवसाय काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, नारायणघाट, काभ्रे पलाञ्चोक लगायत 41 जिल्लामा विस्तार भइसकेका छन्। यी सहरमा लगभग 675 पुष्प फार्म तथा नर्सरीबाट सेवा सञ्चालनमा छन्। पुष्प व्यवसाय समृद्धि, शान्ति र धार्मिक कार्यसँग जोडिएको छ। मानिसको जन्मदेखि मृत्यु पर्यन्तका संस्कारमा यसको प्रयोग हुने भएकाले जनसङ्ख्या वृद्धिसँगै व्यवसाय सक्रिएको हो। यसभित्र आय आर्जनका अझ पनि प्रशस्त सम्भावना छन्। त्यसैले पुष्प व्यवसायीहरूको व्यावसायिक दक्षता वृद्धि हुन आवश्यक छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
अवसरलाई आयमा रूपान्तरण गर्न नसकिएको व्यवसायका क्षेत्रमध्ये पुष्प व्यवसाय पनि एक हो। हुन त यस पेसाको प्रवर्धनका लागि निजी क्षेत्रबाट प्रयास नभएको होइन। उनीहरूकै प्रयत्नका कारण मखमली, गोदावरी लगायतका फूल निर्यात समेत हुन थालेका छन्। तर नेपालमा पुष्प व्यवसायको सम्भावना यतिमा मात्र सीमित छैन। विषयमा केन्द्रित भएर अब हामी फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजुसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको छलफललाई अगाडि बढाउँ। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो पछिल्लो समय भनौँ न, अब तिहार भनेको त फुलको मौसम हो, त्यसमा पनि अब सयपत्री, मखमली, गोदावरी बढी नै चलन चल्तीमा सबैले नै प्रयोग गर्दै आउनुहुन्छ। तर पछिल्लो समय प्लास्टिकका फुलहरू धेरै आइरहेछन् क्या बजारमा, होइन? फुलको अभावले हो या अन्य कुनै कारणले गर्दाखेरि यस्तो भइरहेको?
फुलको अभावले नै त भन्नु मिल्दैन। अब यो जुन खालको हाम्रो सबै मान्छेले फुल प्रयोग गर्ने चलन रहे, तपाईँलाई थाहा छ योभन्दा अगाडि कुनै पनि मतलब चाहिँ नि अफिसहरूमा यस्तो फुल सजाउने प्रचलन थिएन। अनि फुल सजाउनको लागि प्राकृतिक फुल सजाउँदाखेरि त्यहाँ हाम्रो अफिस कार्यालय घरको जुन खालको वातावरण बन्छ त्यो वास्तवमा चाहिँ यो चाहिँ नि कृत्रिम फुलहरू यो प्रयोग गरेर बन्दैन त्यो खालको वातावरण। यो तिहारको समयमा आफ्नो घर करेसामा आफ्नो घरमा चाहिँ नि लगाएका फुलहरू टिपेर आफ्नो ढोका मन्दिरमा झुन्ड्याउने, त्यस पछाडि चाहिँ तपाईँको अब अफिसको चाहिँ नि तपाईँको अगाडि चाहिँ नि सजाउने कुराहरूमा चाहिँ तपाईँको जुन प्राकृतिक फुलले जुन खालको शोभा दिन्छ कृत्रिम फुलले शोभा दिँदैन। त मान्छेले फेरि फुल नभएर यो प्रयोग गरेको पनि होइन यो, किन भनेदेखिलाई र त्यो फुल जस्तो देखे त भइहाल्यो नि भन्ने मान्छेको खालको सोचाइ छ, यो गलत सोचाइ हो। तर चाहिँ हामीले के बुझ्नु पर्दछ भने आज विश्वमा काहीँ पनि म चाहिँ तपाईँको यो कृत्रिम फुल बेचेको देख्दिनँ म काहीँ पनि। कुनै मैले धेरै देश घुमेँ, युरोप अमेरिका घुमेँ, यो चाहिँ तपाईँको एसियन मुलुकहरू धेरै घुमेँ, तर काहीँ पनि कुनै पनि कार्यालयमा अफिसमा ढोकामा काहीँ सजाएको देखिनँ।
अहिले अब तिहारको नजिकिँदैछ, तिहारको मुखैमा छौँ हामीहरू होइन। के छ फुलहरूको अवस्था होइन? कति हामीले निर्यात गर्छौँ, कति स्वदेशी उत्पादन नै पुर्याउँछौँ यसपालिको तिहारमा?
अब निर्यातको कुरा गर्दाखेरि चाहिँ हामीले तिहारमा फुल चाहिँ अब थोरै मखमली फुल चाहिँ हामी विदेशमा निर्यात गर्छौँ, जहाँ नेपालीहरू चाहिँ बस्दछन् ती ठाउँहरूमा 50-60 हजार बढीमा 50,000 माला चाहिँ मखमलीको माला चाहिँ विदेशमा जाने गरेको छ। अहिले हामीसँग आएको तथ्याङ्क, हाम्रो व्यवसायले हामीलाई तथ्याङ्क उपलब्ध गराउँछ यति फुल चाहिँ बाहिर गएको छ भनेर। अब आयातको कुरा गर्दाखेरि चाहिँ हामीले भनिराखेका छौँ कि यो तिहारमा 15 लाख मालाको चाहिँ नि त प्रत्यक्ष रूपमा कारोबार हुने हामीसँग तथ्याङ्क छ र चाहिँ 15 लाख मालामध्ये चाहिँ नि 12 लाख माला चाहिँ हाम्रो आन्तरिक उत्पादनले चाहिँ नि परिपूर्ति गर्छ र चाहिँ 3 लाख माला सयपत्रीको माला मात्रै 3 लाख माला चाहिँ नि हामीले भारतीय बजारबाट चाहिँ हामी ल्याउँदैछौँ। त्यो नै त
अहिले कति प्रतिशत हामी आत्मनिर्भर छौँ फुलमा, तिहारको विशेष गरी?
अहिले हामी चाहिँ 90 भन्दा बढी प्रतिशत चाहिँ हामी आत्मनिर्भर छौँ। किनभनेदेखिलाई हामीले कुनै यस्तो पर्व विशेषमा हामीले आयात गरिराखेका छौँ र जाडो मौसममा चाहिँ बढी लगनका कार्यक्रमहरू हुने र जाडो मौसममा चाहिँ नेपालका चाहिँ नेपालमा चाहिँ चिसो हुने भयो, मौसम चिसो हुने भएको कारणले गर्दाखेरि चाहिँ उत्पादन घटिराखेको हुन्छ। त्यतिखेर के अरे माग चाहिँ बढिराखेको हुन्छ। हो त्यतिखेर चाहिँ भारतबाट चाहिँ नि भारत लगायत अन्य मुलुकबाट चाहिँ हामीले फुल ल्याइराखेका छौँ।
नेपालमा पुष्प र होइन पुष्प व्यवसायको प्रवर्धनका लागि नै नेपाल फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना भएको हो। तर पनि अझै पनि फुलमा हामी हुन्छ नि, अब त्यो चाहे चाडबाडमा होस् या त्यो नर्मल दिनहरूमा नै किन नहोस् होइन, फुलमा आत्मनिर्भर बन्न सकिरहेको छैनौँ होइन। प्रोडक्टिभिटीमा सक्षम नभएर हो या अन्य कारणले?
त्यो कुरो चाहिँ कसो हो भनेदेखि हामी यो अहिले भर्खरको मात्रै हामी तथ्याङ्क हेर्नु हुँदैन, हामीले विगत वर्षहरू पनि इतिहास पनि हामीले पल्टाउनु पर्ने हुन्छ। 1.5 दशक अगाडिसम्म चाहिँ नि नेपालमा खपत हुने फुल चाहिँ 90% चाहिँ नि तपाईँको बाहिरबाट आयात गरेर चाहिँ नि परिपूर्ति गरिन्थ्यो। एसोसिएसन जुन खालको चाहिँ नि हाम्रो फ्लोरिकल्चर एसोसिएसनको क्रियाशीलता चाहिँ नि यति राम्रोसँग अगाडि बढ्यो कि यो 1.5 दशकमा हामीले चाहिँ तपाईँको 90% चाहिँ नि हाम्रो आन्तरिक उत्पादनले, मागको 90% हाम्रो आन्तरिक उत्पादनले फुलफिल गरिरहेको छ भनेदेखि करिब करिब 10% भनौँ, 10% चाहिँ नि हामीले आयात गरिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो 1.5 दशकमा हामीले धेरै ठुलो चाहिँ नि फ्लोरिकल्चर एसोसिएसनको एक्टिभिटीको कारणले गर्दाखेरि धेरै ठुलो चाहिँ तपाईँको छलाङ मार्न सकेका छौँ हाम्रो क्षेत्रमा है। हामीले आधुनिक प्रविधिमा जानुपर्ने हुन्छ। हामीले अहिलेसम्म जे जसो गर्यो यो सबै चाहिँ तपाईँको परम्परागत शैलीमा गरिरहेका छौँ, जो चाहिँ तपाईँको समय, श्रम र पैसाको बर्बादी हो यो। त्यो कारणले गर्दाखेरि आधुनिक प्रविधिमा जानुपर्छ र आधुनिक प्रविधिमा जानको लागि लगानी गर्नुपर्दछ। लगानी मात्रै होइन, यसमा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको टेक्निकल चाहिँ तपाईँको समस्याहरू आउन सक्दछ, त्यसमा जनशक्तिको जरुरत पर्दछ, त्यहाँ चाहिँ तपाईँको धनशक्तिको जरुरत पर्दछ र त्यहाँ चाहिँ लगनशीलताको जरुरत पर्दछ।
पुष्प व्यवसायको प्रवर्धनको लागि होइन फ्लोरिकल्चर एसोसिएसन नेपालले के कस्तो कामहरू गरिरहेछ जो चाहिँ अहिलेसम्म चाहिँ अलिकति फ्रुटफुल टाइपको पनि भएको होस्?
हामीले जुन गतिविधि गरिराखेको छ, जस्तो मेला प्रदर्शनी गरिरहेको छ, हामीले उत्पादन गरेको वस्तुको चाहिँ नि तपाईँको 100% तपाईँको बजारीकरण भइरहेको छ। यो एकदम चाहिँ हाम्रो उपलब्धि हो। र चाहिँ नि हामीले अहिले जुन खालको कृषि क्षेत्रमा, म विशेष गरी कृषि क्षेत्रको कुरा गर्छु, कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग को चाहिँ नि लिडिङ चाहिँ तपाईँको फ्लोरिकल्चर एसोसिएसनले गरिराखेको छ, जो आज विश्व बजारमा तपाईँको प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। यो भनेको त तपाईँको चाहिँ हामीले जुन खालको प्रविधिको लागि चाहिँ नि हामी मलाई आवाज उठाइरहेका छौँ, हामीले बहस पैरवी गरिरहेका छौँ, यो अत्यन्त आवश्यक छ। हामीले प्रविधि प्रयोग नगर्ने र कृषिमा यान्त्रिकीकरण नगर्ने हो भनेदेखिलाई अझै पनि हामीले चाहिँ नि धेरै वर्ष हाम्रा चाहिँ तपाईँको पाखुरामा बल भएका युवाहरू अझै विदेश जान्छ हेर्नुहोस्। र नगरेका र गर्न चाहने चाहिँ त्यो किसानहरूलाई चाहिँ हामी चाहिँ बेसिक लेभलका चाहिँ तपाईँका सम्भावनाको कुराहरू हामी सिकाइरहेका छौँ।
अहिले यो पुष्प व्यवसायमै लाग्नु भएको जो होइन पुष्प व्यवसायबाट आफ्नो गुजारा चलाउनु भएको छ, उहाँहरूको अवस्था कस्तो छ होइन? निरुत्साहित तर्फ जानुभएको छ कि प्रोत्साहित भएर?
होइन, हजुर, मैले यो कुरा चाहिँ मैले धेरै ठाउँमा मैले बोलेको छु। अरू कृषि क्षेत्रमा लाग्ने मान्छेहरू चाहिँ निरुत्साहित भएको होला, हतोत्साहित भएको होला, तर हाम्रो सेक्टरमा लागेका मान्छेहरू निरुत्साहित र हतोत्साहित भएको छैनन्।
अन्त्यमा होइन नेपाललाई 100% चाहे त्यो चाडबाडमा होस् या चाहे त्यो नर्मल डेहरूमा होइन, फुलमा 100% आत्मनिर्भर कहिले कति वर्षसम्ममा होला?
हजुर, हामीले अब आत्मनिर्भरताको कुरा गर्दाखेरि केही वस्तुहरूमा हामी आत्मनिर्भर हुन सक्दैनौँ अझै पनि केही वर्ष, किनभनेदेखिलाई हामीले हाइब्रिड बिउहरू चाहिँ तपाईँको नेपालमा उत्पादन गर्न सक्ने अवस्था छैन।
हामी चाहिँ हरेक वर्ष यो चाहिँ नि आयातलाई चाहिँ नि 5% दरले प्रतिस्थापित गर्ने जाने भनेर हामीले चाहिँ सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्पमा हामी चाहिँ अडिग छौँ र हाम्रो एसोसिएसनले चाहिँ तपाईँको भिजन 2040 भनेर जुन 2040 सम्म चाहिँ हामी पूर्ण रूपमा चाहिँ आत्मनिर्भर बन्ने हामीले चाहिँ सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्प अनुसार चाहिँ हामी अगाडि बढेका छौँ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हजुर, यहाँले पनि जुन सम्झिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आय आर्जनका क्षेत्र पहिचान गर्न नसक्दा हजारौं नेपाली युवाको श्रम विदेशिएको छ। यस्ता युवा र ती युवालाई विदेश पठाउने अभिभावकका लागि उदाहरणीय पात्र हुन् पुष्प व्यवसायी राजकृष्ण बजगाई। उनी कसरी नमुना व्यवसायी बन्न सक्छन् विषयमा तयार पारिएको सामग्री अबको खण्डमा समेटेका छौँ। ललितपुर रिङ रोड थसीखेल चोकमा रहेको शिष्टता नर्सरीमा हरेक दिन फुलका बिरुवाहरू किन्न आउने व्यक्तिहरूको घुइँचो लाग्छ। राजकृष्ण बजगाई यस नर्सरीका सञ्चालक हुन्। उनको नर्सरीमा दैनिक 20 देखि 25 हजार रुपैयाँसम्मको व्यापार हुन्छ। 6 वर्ष अगाडि स्थापना गरिएको शिष्टता नर्सरी एक रोपनी जग्गामा फैलिएको छ। नर्सरी व्यवसायमा आर्थिक लाभ त छ नै, यसबाहेकका अन्य लाभ पनि छन्, व्यवसायी बजगाई भन्छन्। राजकृष्ण बजगाई ललितपुरमा जन्मिएका हुन्। +2 सम्मको अध्ययनपछि नर्सरीमा लागेका उनी सफल व्यवसायी बनिसकेका छन्। उनीसँग नर्सरी व्यवसायको 14 वर्षको अनुभव छ। आफ्नो व्यवसाय सुरु गर्नु अघि उनी अरूको नर्सरीमा काम गर्थे। त्यहाँ 8 वर्षसम्म प्राप्त गरेको अनुभवबाट उनले आफ्नै नर्सरी स्थापना गरेका हुन्।
मैले नर्सरी पेसै अँगाले 14 वर्ष भयो। आफ्नो नर्सरी नै खोलेको चाहिँ भर्खर 6 वर्ष भयो।
8 लाख रुपैयाँबाट सुरु गरेको व्यवसाय अहिले 25 लाख रुपैयाँ लगानी पुगेको छ। पुष्प व्यवसायको बजार दिन प्रतिदिन बढ्दै गइरहेको र यसबाट राम्रो आम्दानी लिन सक्ने भएकाले व्यवसायमा बढेको लगानीप्रति बजगाईलाई कुनै चिन्ता छैन।
लगानी मैले सुरुमै नै 8 लाखबाट सुरु गरेको हो। अहिले चाहिँ मेरो लगभग 25 लाख जति लगानी भइसक्यो। तर नि के नपुया के नपुया जस्तो हुन्छ कि लगानी बिजनेस भने त्यही त हो नि, लगानी गर्दै गयो बढ्दै जान्छ होइन, त्यस्तो छ। तर पहिलाको व्यापारभन्दा अहिलेको व्यापार चाहिँ धेरै बढी छ, राम्रो छ कि। सबैमा अब फुलहरू रोप्नुपर्छ भन्ने जनचेतनाहरू नि भयो। अब प्रत्येक घरमा इन्डोर आउटडोर प्लान्टहरू गार्डन नबनाएको घरै नहुन थाल्यो। त्यसले गर्दा दिन प्रतिदिन यो फुलको स्कोप चाहिँ बढ्दैछ, व्यापार पनि राम्रै छ।
राजकृष्णको दैनिकी बोट बिरुवाहरूको अवस्था जाँचबाट सुरु हुन्छ। उठ्ने बित्तिकै उनी नर्सरीमा पुग्छन् र अवस्था ठिक छ कि छैन हेर्छन्। चिया खाइसकेपछि कर्मचारीलाई काममा खटाउँछन्। कर्मचारीसँगै आफै पनि काम गर्ने बजगाईको विचारमा लगनशीलता र लक्ष्यप्रतिको दृढताले सफलता दिन्छ।
एक्सपिरियन्स हुनै पर्यो, प्लस अब इकोनोमी पोइन्ट भनेर छँदैछ, हजुरको आर्थिक त समृद्ध हुनै पर्यो होइन। अनि अब जग्गा नि कमसेकम 10 वर्षलाई लिजमा जग्गा हुनै पर्यो। अब व्यक्तिगत जग्गा त प्रायःको छैन नि, लिजमा पनि 10 वर्ष हुनैपर्छ। अनि मेन चाहिँ अनुभवै हुनु ठुलो कुरो हो।
त्यसै खेर गएका सार्वजनिक जग्गा नर्सरी व्यवसाय सञ्चालनका लागि प्रयोगमा ल्याउन सके पुष्प व्यवसायमा परनिर्भरता घट्छ। यसमा सरकारको ध्यान जानुपर्छ, बजगाईको भनाइ छ।
खेर गएको चोबार साइडको जग्गा, अब बागमती किनारको साइडको जग्गा सरकारकै नेतृत्वमा लिजमा लिएर व्यवसायीलाई दिनु हो भने राज्यले धेरै राम्रो हुन्छ। अब व्यवसायीलाई धेरै राम्रो हुन्छ, राज्यको कमाइ पनि बढ्ने, व्यवसायीलाई नै राम्रो हुने। अनि एउटै जग्गामा 20 वर्ष बस्न पाउँदा व्यवसायीको नि आर्थिक उन्नति धेरै हुने, त्यो नि राज्यलाई म भन्न चाहन्छु। त्यसरी दिने सिस्टम वातावरण मिलाइदिनु हुनको लागि आग्रह पनि गर्दछु।
शिष्टता नर्सरीमा उत्पादन भएका मौसमी फुलका बिरुवा, इन्डोर, आउटडोर प्लान्ट, गार्डनिङ बिरुवाका लागि आवश्यक गमला, मल भक्तपुर, कालीमाटी, एकान्त कुना लगायतका स्थानीय ठाउँहरूमा खपत हुन्छन्। विभिन्न प्रकारका फूल तथा फूल उत्पादन गर्ने सामग्री एकै ठाउँमा र सुपथ मूल्यमा पाउने हुँदा ग्राहकहरू उनको सेवाबाट सन्तुष्ट देखिन्छन्।
यहाँ चाहिँ बेस अरूभन्दा अलिक मिलाएर दिनुहुँदो रहेछ, राम्रै छ।
यहाँ चाहिँ धेरै किसिमको फुलहरू पाउँछ सस्तो मूल्यमा।
नर्सरीमा 20 रुपैयाँदेखि 25,000 रुपैयाँ मूल्य बराबरका बिरुवाहरू पाइन्छन्। 10देखि 12 लाख रुपैयाँ बराबर उनको वार्षिक आम्दानी हुन्छ। नर्सरीबाटै उनले दुई छोरीलाई गुणस्तरीय शिक्षा प्रदान गरेका छन् भने काठमाडौँमा जग्गा जोडेका छन्। फ्लोरिकल्चर एसोसिएसन नेपालको 11औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी 2074मा बजगाईको शिष्टता नर्सरी तेस्रो भएको थियो। कहिलेकाहीँ विपत्ति आउँछ, यसबाहेक व्यवसायमा बेफाइदा छैन, राजकृष्णको अनुभव छ।
विगत भूकम्पको बेलामा चाहिँ हजुरको यो सबै नर्सरीहरूको चाहिँ कोहीको गमला लड्ने, कोहीको बसिया टरो घर भत्किने, त्यो कारणले सबैको एकदम ऊ भइरहेको थियो, सबै व्यवसायीहरू दुःख थिए। त्यो नि मलाई आफ्नो एकदम बिजेको दुःख लागिरहेको छ। अरू त अनि घाटा चाहिँ कहिले कहिले अब त्यही त हो नि, प्रकृतिको कुरा हो। कहिले कहिले अब बाहिर राखे बेला असिनाहरू आएर पोहोर साल पनि बिगारिदियो, कहिले कहिले हुरी बतास आएर सेट हाउसै भत्काइदिन्छ, त्यो बेला चाहिँ अलिक घाटै पर्छ। तर आफूले अब इस्टिमेट कति जान्छ भनेर आकलन वर्षै सालको चाहिँ लिखित आकलन राख्यो भने खासै नबिकेर फ्याँक्नु पर्ने, फ्याँकेर घाटा भन्ने हुँदैन।
शिष्टता नर्सरीले 4 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिएको छ। सिप पनि सिक्न पाइने, आर्थिक आर्जन पनि गर्न सकिने हुँदा नर्सरीमा काम गर्ने कर्मचारी काममा सन्तुष्ट छन्।
मैले काम गरेको चाहिँ 1.5 वर्ष भयो। अनि यता रोजगार पनि पाउने, यता पढ्न पनि सबै मिल्ने भयो। अनि सिपहरू पनि सिक्यो, अब आफूले आफूले गर्न पनि भयो होइन। पछि सिकिराख्यो भने अब यो फुलहरू कुन कुन हुन्छ के हुन्छ भनेर पनि जान्यो।
पुष्प व्यवसायमा अब लगानी बढाउनु पर्छ वा लगानी गर्ने वातावरण दिनुपर्छ। यसले राष्ट्रिय समृद्धिमा टेवा पुर्याउँछ, बजगाईको भनाइ छ। स्वदेशमै मनग्गे आम्दानी हुन्छ, रोजगारीका लागि लाखौं तिरेर विदेशी भूमिमा जानु पर्दैन भन्ने भनाइलाई पुष्टि गर्ने पुष्प उद्यमी बजगाईबाट सिक्न सकिने धेरै आयाम छन्। नेपालमा जागिर नपाएर रोजगारीका लागि विदेश जाने सोचमा हुनुभएका युवा वा ती युवालाई विदेश पठाउन तयार अभिभावक अब तपाईँले विचार गर्नुपर्छ। लाखौं रुपैयाँ ऋण गरेर अर्काको भूमिमा काम गर्न पठाउनुको सट्टा स्वदेशी उद्यमीबाट पाठ सिकौं, आफ्नै माटो खनी खोस्री गरेर उन्नत जीवनयापनको थालनी गरौं। सिकाइका रूपमा राजकृष्ण जस्ता उद्यमीको उद्यमशीलता अध्ययन गरौं।
किसान सफलताका कथाका साथमा
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रमलाई सूचना केन्द्रका रूपमा विकास गर्न लागि परेका छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
किसान कार्यक्रमको साथमा
एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।